दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकवृन्द, यति बेला काठमाडौँको टुँडिखेलमा राष्ट्रिय काठे लोकदोहोरी महोत्सव 2076 सुरु भएको छ। यो महोत्सव 5 दिनसम्म चल्नेछ। यो महोत्सवमा काठे लोकदोहोरी गाउन 74 टिम सहभागी छन्। दर्शकवृन्द, यसै विषयमा यहाँ विशेष रिपोर्ट तयार गर्दैछौँ। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुका साथै नयाँ नयाँ भिडियोको लागि सब्सक्राइबसँग रहेको घन्टी थिच्न नबिर्सिनुहोला। दर्शकवृन्द, आजबाट सुरु भएको यो महोत्सव फागुन 20 गतेसम्म चल्नेछ। यहाँ दिनदिनै काठे दोहोरी भाकाका प्रतिस्पर्धा चल्नेछ। महोत्सवमा प्रथम हुनेलाई नगद 3 लाख, मेडल, प्रमाणपत्र, एक अन्य पुरस्कारहरू प्रदान गरिनेछ। यस्तै दोस्रो हुनेलाई नगद 2 लाख, मेडल, प्रमाणपत्र, एक अन्य पुरस्कारहरू राखिएको छ। दर्शकवृन्द, तेस्रो हुनेलाई नगद 1 लाख, मेडल, प्रमाणपत्र र अन्य पुरस्कारहरू राखिएको छ। जस्तै सान्त्वना पुरस्कार नगद 50,000, प्रमाणपत्र, एक अन्य पुरस्कारहरू, उत्कृष्ट गायकलाई नगद 10,000 र प्रमाणपत्र, उत्कृष्ट गायिकालाई पनि नगद 10,000 र प्रमाणपत्र दिइने आयोजकले जनाएको छ। दर्शकवृन्द, DR movies and film enterprises प्रालीले यो महोत्सव आयोजना गर्न लागेको हो। महोत्सवको उद्घाटन समारोहमा शुक्रबार निकै रमाइलो भयो। यो महोत्सवमा आयोजकले 1 लाख दर्शक टुँडिखेलमा झार्ने लक्ष्य लिएको छ। दर्शकवृन्द, महोत्सवको उद्घाटन समारोहमा पत्रकार ऋषी धमला, नेपाल चलचित्र कलाकार संघका अध्यक्ष एवं नायक रविन्द्र खड्कादेखि चर्चित काठे गायक गायिका समेतले गीत गाउँदै आफ्नो भनाई व्यक्त गरे। आउनुहोस्, उद्घाटन समारोहतर्फ लागौँ।
महोत्सवमा राज्यको उपस्थिति हुनु पर्थ्यो, उप प्रधानमन्त्री ईश्वर पोखरेल आउनु पर्थ्यो। मलाई विश्वास छ उहाँ यतिखेर बालुवाटारमा हुनुहुन्छ र नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक द्वन्द्व र जुन किसिमको समस्याको समाधानको उपायको बारेमा अहिले बालुवाटारमा बैठक भइरहेको मैले सूचना प्राप्त गरेको छु। तर पनि मलाई लाग्छ आज एउटा महत्त्वपूर्ण कार्य हुन गइरहेको छ। पहिलो पटक नेपालको काठे संस्कृतिको रक्षा गर्नको लागि, समर्थन गर्नको लागि, यसलाई बचाउनको लागि एउटा राष्ट्रिय अभियानको रूपमा हामीले अगाडि बढाउनुपर्छ।
त्यहाँ नचढ्नु न सर, सुनेर लेख्न त यहाँ बस्दा लेख्दा पनि हुन्छ त सर।
त्यसैले आज हामी सबै एक भएर म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, काठे क्षेत्रको कला र संस्कृति हरेक नेपालीको शान भनेर हामीले जसरी आज स्लोगन राखेका छौँ, यसलाई सबैले आत्मसात गरौँ, सबैले मनदेखि नै आज एउटा उद्घोष गरौँ र हामीले एउटा सहकार्य गरौँ।
फोटो पनि खिच्नु पर्यो नि त, अनि खिच्नु पर्यो त नहलाउनु न त, नखिच्नु भनेको थिएन मैले।
म आग्रह गर्न चाहन्छु, हाम्रो लोक संस्कृतिको कुरा गर्दा, लोकदोहोरीको कुरा गर्दा, लोक भाषाको कुरा गर्दा पछिल्लो समय कुमार बस्नेतजी तपाईँलाई थाहा छ, अहिलेको युवा पुस्ताहरू मात्रै होइन, हरेक तौर तब्काले लोक संस्कृतिलाई मन पराएको छ, लोकदोहोरीलाई, लोकगीतलाई सबैले मन पराएको छ, सबैले आत्मसात गरेको छ। तर हामीले एउटा आज उद्घोष गर्नुपर्छ, प्रथम राष्ट्रिय काठे लोकदोहोरी महोत्सव हुँदै गर्दा, यसको समुद्घाटन कुमार बस्नेतले गरिरहँदा, आज 5 दिनसम्म हामी लगातार यहाँ बहस गरिरहँदा म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रो देशमा लोक संस्कृति साँच्चीकै रक्षा भएको छ, समर्थन भएको छ, लोक संस्कृतिले साँच्चै स्थान पाएको छ। राज्यबाट, सरकारबाट एउटा उद्घोष गरौँ, तपाईँ हामी सबैले भनौँ एक स्वरमा, किन भन्दाखेरि हाम्रो देशमा पछिल्लो समय काठे लोकदोहोरी लोप हुँदै गइरहेछ। यसलाई बचाउनको लागि यो प्रथम आज महोत्सव भइरहेछ। तर सबैलाई म आग्रह गर्न चाहन्छु, हामी सञ्चारकर्मीहरूले पनि, हामी पत्रकारहरूले पनि एउटा सङ्कल्प गरौँ। कुमार बस्नेतजी, मैले राजनीति विषयवस्तुमा धेरै बहस गरेको छु, लोकदोहोरी लोक संस्कृतिको बारेमा पनि म बेला बेला बहस गर्छु। तर आज म यहाँहरूलाई साक्षी राखेर आग्रह गर्न चाहन्छु, लोक संस्कृतिलाई बचाउनको लागि आउनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई म भन्न चाहन्छु, ऋषी धमलाले प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा महिनामा एक पटक तपाईँहरूलाई स्थान दिनेछ काठे संस्कृति बचाउनको लागि, लोक संस्कृति बचाउनको लागि। म नवराजजीलाई आग्रह गर्न चाहन्छु, नवराज ढुङ्गेनाजीलाई, माधव थापाजीलाई भन्न चाहन्छु, तपाईँहरू हामी एउटा सहकार्य गरौँ, किनभने तपाईँहरूले यो कार्यक्रम गरेर एकदम महत्त्वपूर्ण काम गर्नुभएको छ। प्राइम टाइम टेलिभिजनले, म धेरै रेडियोमा छु, नेपाली रेडियो नेटवर्क पनि छु, म आग्रह गर्न चाहन्छु र रिपोर्टर्स क्लब नेपाल मार्फत पनि म घोषणा गर्न चाहन्छु। म धेरै मिडियामा भएको कारणले आज म तपाईँहरू सामु साँच्चीकै नेपालको काठे संस्कृतिको लागि लोकदोहोरीको संरक्षण र यसलाई चाहिँ अक्सिजन दिनको लागि, यसलाई बचाउनको लागि हामी सबैले आज उद्घोष गरौँ। हामी सबैले आत्मबलबाटै आज एउटा उद्घोष गरेर यो देशको संस्कृतिको लागि रक्षा गर्नको लागि लोक भाषा, लोक संस्कृतिलाई सबै नेपालीले मन पराउनुहुन्छ। हरेक ठाउँमा जानुहोस्, आज विभिन्न रेस्टुरेन्टमा जानुहोस्, तपाईँहरू दोहोरी साँझमा जानुहोस्, जताततै नेपालको बारेमा लोकदोहोरी लोक संस्कृतिको बारेमा बहस हुन्छ। तर आज हामीले यो ठाउँबाट यो कार्यक्रम गरिरहँदाखेरि देशको उपप्रधानमन्त्री किन समयमा आइपुग्नु भएन जनता जान्न चाहन्छु। उहाँ आउनु पर्थ्यो, हामी सबैलाई साथ दिनु पर्थ्यो। त्यसैले म नेताहरूलाई पनि आग्रह गर्न चाहन्छु, अब बालुवाटारमा बसेर खुमलटारमा बसेर झगडा नगर्नुहोस्, देश बनाउनुहोस्, विकास गर्नुहोस्, समृद्धि गर्नुहोस्। मेरो आग्रह छ, हाम्रो देशको लोक संस्कृतिलाई रक्षा गर्नुहोस्, हाम्रो लोक संस्कृतिको साँच्चीकै समर्थनको लागि तपाईँहरूले सक्दो सहयोग र समर्थन गर्नुहोस्। किन भन्दाखेरि हाम्रो देशमा अहिलेको अवस्थामा सबै नेपालीको चाहना छ, सबै नेपालीको सोच छ, चिन्तन छ। सकारात्मक भएर सोचौँ, सकारात्मक भएर हाम्रो यो देशलाई अगाडि बढाउँ, विकास गरौँ, समृद्धि गरौँ र सम्पन्न नेपाल बनाऊ। र सम्पन्न नेपाल बनाउनको लागि लोक संस्कृतिले नै सक्छ, लोकदोहोरीले नै सक्छ। र काठे लोकदोहोरी प्रतियोगिता जसरी आज हामीले महोत्सव गरिरहेछौँ, गाउँ गाउँमा घर घरमा यतिखेर यसको बारेमा बहस सुरु गर्नुपर्छ। त्यसको लागि यहाँहरू सबैलाई साक्षी राखेर म आग्रह गर्न चाहन्छु, हाम्रो देश भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। यो देश बनाउने भनेको संस्कृतिले हो, यो देश बनाउने भनेको वेशभूषाले हो। नेपालीहरूको पहिचान आज जसरी हामीले मयुर नाच हेऱ्यौँ, नेपालीहरूको त्यही हो पहिचान। जसरी कुमारी नाच हेऱ्यौँ, नेपालीहरूको त्यही हो पहिचान। नेपालीहरूको पहिचानलाई कसैले नबिर्सौँ। नेपालीहरू आज जसरी विश्वमा एउटा महान रूपमा जनताको रूपमा नेपाललाई आज जसरी नेपाली जनतालाई विश्वले जुन किसिमको इज्जत प्रतिष्ठा दिएको छ, किन नेपालको बेग्लै पहिचान छ विश्वमा। त्यसैले आज नेपाली जनताहरूले जहिले पनि आफ्नो स्वाभिमान, आफ्नो स्वतन्त्रता, आफ्नो सार्वभौमसत्तालाई आत्मसात गरेका छन्। लोक संस्कृतिले नेपाललाई बचाउन सक्छ।
कि हामीले कुनै पनि कार्यक्रममा मन्त्रीहरूलाई बोलायो भने चाहिँ मिडियाहरू लाइन लगाएर आउनुहुन्छ र हामीले वरिष्ठ कुनै सञ्चारकर्मी बाहेक अरू कुनै पनि कलाकर्मीहरूलाई यदि के हामीले प्रमुख आतिथ्यताको रूपमा हामीले ल्यायौँ भने सञ्चारकर्मीहरू कम आउनुहुन्छ। त्यसकारण मेरो अनुरोध के छ भने एउटा कुनै पनि क्षेत्रको, चाहे त्यो लोकदोहोरीको होस्, चाहे त्यो कलाकर्मी चलचित्रकर्मीहरू होस्, प्राविधिक होस्, जोसुकै होस्, नेपाली कला साहित्य र संस्कृतिको बचाउ गर्ने कुनै पनि वरिष्ठ विशिष्ट व्यक्तित्वहरू काहीँ प्रमुख अतिथि हुन्छन् भने त्यसको लागि तपाईँहरूले नै सुरुवात गरिदिनुहोस् कि सञ्चारकर्मीको भिड राखिदिनुहोस्। भोलिदेखि यो मन्त्रीज्यूहरूलाई हामीले कसैले पनि बोलाउन चाहँदैनौँ र गाली पनि गर्नु पर्दैन। मेरो हार्दिक अनुरोध सम्पूर्ण कलाकर्मीहरूको तर्फबाट हार्दिक अनुरोध सम्पूर्ण सञ्चारकर्मीहरूलाई। अनि हामी कहिले पनि मन्त्रीज्यूको समय हामी 3 घन्टा 4 घन्टा पर्खेर बस्नु पनि पर्दैन। त्यसकारण अब म अर्को कुरा, वास्तवमा यो GAR मुभिजले जुन एउटा सानो संस्थाले आज यत्रो बृहत कार्यक्रम गर्यो, जुन कार्यक्रम नेपाल सरकारले गर्नु पर्थ्यो र हामी एउटा सङ्घ संस्था यस्ता दोहोरी एउटा नेपाली कला साहित्य संस्कृतिको जगेर्ना गर्न परे बसेका हामी सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि अलिकति अप्ठ्यारो चाहिँ महसुस भयो। म नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट भन्न चाहन्छु कि वास्तवमा उहाँहरूले एकदम ग्रेट जब, उहाँहरूले सराहनीय कार्य गर्नुभएको छ। त्यसकारण म आयोजक टिमलाई यो काठे लोकदोहोरी के अरे महोत्सवको अपार भव्यताका साथ सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र मलाई आज जुन एउटा अतिथिको रूपमा यहाँ निमन्त्रणा गर्ने सम्पूर्ण लोकदोहोरी महोत्सवका आयोजक विशेष गरी मेरो भाइ राजाराम गौतम र हाम्रो रामशरण जङ्गमलाई पनि म हार्दिक आभार प्रकट गर्दै फेरि पनि तपाईँहरूको यो कार्यक्रमले भव्य सभ्यताका साथ सफल होस्। र अर्को कुरा के भने नेपाली म चलचित्र जगतको भएको हुनाले म एउटा कुरा भन्नै पर्छ, आज कुनै पनि चलचित्रहरूमा एउटा लोक फेभरको गीत चाहिँ एउटा हिट भइरहेको हुन्छ अरूभन्दा पनि। त्यसकारण पनि हामीले चाहिँ एउटा चलचित्र जगतले चाहिँ अलिकति हामीले लोकलाई मानेका छौँ र यो लोक भाका भने मेरो जीवनमा मैले सङ्गीत थाहा पाएपछि सबभन्दा पहिले मैले यो काठे लोक नै मैले सुनेको हो। वास्तवमा रेडियोमा त्यो बेला त्यति धेरै केही कार्यक्रमहरू आउँथेन, हामीले ठाउँ ठाउँमा मेला पातमा यस्तै गीतहरू सुन्थेँ र म पहिलो श्रोता र पहिलो एकदमै पारखी भनेर म पनि हुँ, किनभने म काभ्रे जिल्लामा जन्मेको एउटा काठे मान्छे म। त्यसकारण फेरि पनि भन्छु सम्पूर्ण आयोजक टिमलाई यो कार्यक्रम भव्य र सभ्यताको साथ सफलता मिलोस्।
कसैको सुदूरपश्चिमबाट भयो होला, कसैको पूर्वबाट भयो होला, कसैको कहाँबाट भयो, ओखलढुङ्गाबाट भयो, कसै मेरो स्याङ्जाबाट भयो, तर हाम्रो गन्तव्य एउटै हो, नेपाली गीत सङ्गीतको श्रीवृद्धिको लागि, नेपाली गीत सङ्गीतको एउटा संरक्षणको लागि हामी जो जहाँबाट लागे पनि यसको हाम्रो उद्देश्य भनेको एउटै हो, जुन उद्देश्य कि एक कदम अगाडि रहेर कार्य क्षेत्रमा रहने सम्पूर्ण साथीहरूले एउटा एकजुट भएर अलिकति सुस्ताएको जस्तो, अलिकति कम सुनिन थालेको यो कार्य क्षेत्रलाई, मौलिक यो क्षेत्रलाई संस्कृतिलाई उजागर गर्ने उद्देश्यले मैले जुन काम गर्नुभयो यसको लागि अत्यन्तै सम्मान गर्न चाहन्छु। मैले देखिरहेको छु कार्य क्षेत्रका हस्तीहरू घमेश दाई, नवराज दाई, त्यसै गरी कुमार बस्नेत दाई लगायत धेरै दाईहरूका गीत सुन्दा सुन्दै लागेका हामी। त्यस कारणले पनि म एउटा स्रष्टाको हिसाबले आज कोही खुसी छ भने म खुसी छु, एउटा व्यक्तिगत शिव हमालको तर्फबाट यो सफलताको कामना गर्छु।